को दर्शन गरी मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। ताप्लेजुङमा अवस्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिरमा धेरैजनाले आफ्नो मनोकामना पूरा गर्ने।
पाथिभरा क्षेत्र विकास समितिले नियमित रूपमा चाहिँ यसको चाहिँ पारदर्शिताको लागि चाहिँ भेटीपाती र चाहिँ दर्शनार्थीहरू चाहिँ मासिक रूपमा चाहिँ सार्वजनिक गर्ने गरेको छ। यस वर्ष यसै गरी चाहिँ फागुन महिनाको हामीले चाहिँ भेटीपाती र चाहिँ दर्शनार्थीहरूको विवरण सार्वजनिक गरेको छौँ। यो फागुन महिनामा चाहिँ दर्शनार्थीहरू 7428 जनाले पाथिभराको दर्शन गर्नुभएको छ भने यो सन्दर्भमा चाहिँ भेटीपाती चाहिँ 13,03,500 रुपियाँ चाहिँ सङ्कलन भएको छ। गत वर्षको तुलनामा चाहिँ दर्शनार्थीहरू चाहिँ 10,484 जना चाहिँ कम हुनुहुन्छ भने त्यसै गरी भेटीपाती सङ्कलन गर्ने सन्दर्भमा चाहिँ 42,66,380 चाहिँ कम देखिएको छ। यसको चाहिँ मुख्य कारण चाहिँ अहिले पाथिभरामा बन्दै गरेको केबल कारको विवादको कारणले पनि दर्शनार्थीहरू कम हुनुभएको छ भने दर्शनार्थीहरूको कम सँगसँगै भेटीपाती पनि कम सङ्कलन भएको छ भने अघिल्लो वर्ष चाहिँ अलिक बढी 55 लाख भन्दा बढी हामीले चाहिँ भेटीपाती सङ्कलन गर्न चाहिँ अघिल्लोको चाहिँ अगाडिको रकमहरू भेटीपातीहरू पनि मौजुदा रहेकोले त्यसलाई पनि हामीले जम्मा गरेको कारण बढी देखिएको हो।